श्रीमान नगर प्रमुखज्यू, मध्यपुर ठिमी नगरपालिका नगरपालिका कार्यालय मध्यपुर ठिमी भक्तपुर। विषय आयोजना कार्यान्वयन सम्बन्धमा। उपरोक्त सम्बन्धमा यस वडा अन्तर्गत पर्ने नीलबाराही सामुदायिक उपभोक्ताहरू र त्यससँग सरकारवाला टिग्नीवासीहरू समेतको संयुक्त भेलाले यस नगरपालिका अन्तर्गत नीलबाराही क्षेत्रमा सहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सहरी विकास मन्त्रालय, सामुदायिक वन उपभोक्ता समितिबाट नीलबाराही क्षेत्रमा पहिरो नियन्त्रण लगायत स्वीकृत योजनामा यथाशीघ्र काम कारवाही अगाडि बढाउन सरकारवाला भेलाको हस्ताक्षर माग भई आएकोले सो भेलाको उपस्थित कागजात सहित यसै साथ संलग्न राखी उक्त आयोजनाको काम यथाशीघ्र अगाडि बढाउन आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
सरकारले किन बजेट राखेन र किन गरेन भन्ने कुरा चाहिँ हामी सधैँ चाहिँ चिन्तित छौँ र यसको लागि चाहिँ हामी कामना पनि गर्छौँ, कोही आएर गरिदियोस्, सरकार आएर गरिदियोस् भन्ने हामी लागिरहेका थियौँ। त्यही पिरियडमा चाहिँ हामीलाई हस्तेमा आइसके गरेर हामीलाई बल पुर्याउने गरी चाहिँ एउटा चाहिँ हामी स्थानीय जनतामा चाहिँ सल्लाह सुझावको रूपमा र भेला गरेर चाहिँ सल्लाह सुझावको रूपमा हामीलाई अब हामी एउटा अभियान चलाउँ, यो सरकारवाला समिति गठन गरेर हामी आफै गरौँ, सरकारलाई घचघच्याउँ भन्ने एउटा चाहिँ कुरा भइसकेपछि एउटा भेलाबाट चाहिँ हामीले सरकार समिति गठन पनि गरियो। त्यसको लागि हाम्रो सरकारवाला समिति र यो श्रमदाता र भौतिक नैतिक दुवै त्यो आर्थिक सहित चाहिँ सहयोग गर्ने सम्पूर्ण भक्तजनहरूलाई म आभार पनि व्यक्त गर्दछु।
अहिलेसम्म कहीँ नभएको चाहिँ श्रमदान हो त्यो। यस्तो राम्रो शुभ कार्यलाई यत्रो पचासौँ हजार साठीौँ हजार मान्छेहरूले 1.5-2 करोड रुपियाँ चाहिँ दक्षिणा चढाएको छ। चन्दा भन्न मिल्दैन, चन्दा गैर कानुनी हो शब्द, गैर कानुनी शब्द हो चन्दा भनेको। त्यो चन्दा भन्नु हुँदैन भने उहाँहरूलाई पनि मैले पटक पटक भनेको थिएँ, यो चाहिँ दक्षिणा भन्नुहोस्, यो देउतालाई चढाएको दक्षिणा भन्नुहोस्, यो दक्षिणालाई सदुपयोग गरौँ।
हिजो श्रमदान कहाँ छ, आज श्रमदान कहाँ पुग्यो? एक्लैले मै गर्छु, मै खान्छु, मै हिरो हो, मै नेता हो भनेपछि श्रमदान यसो हुन्छ। साथीहरू याद राख्नु होला, अहिले श्रमदान कसो भइरहेछ? हामीले मिलेर काम गरिराखेरि श्रमदान कहाँसम्म पुगिसकेको थियो, आज श्रमदानको यो हालत पुर्याउने कसको जिम्मा हो? र अहिले आइरहेको बजेट किन फर्काउँदैछ यहाँ? के श्रमदान भनेको वर्षौँ हुन्छ, महिना महिना हुन्छ? श्रमदान भनेको 2-4 दिन हुन्छ, एक महिना हुन्छ, एक हप्ता हुन्छ, हजारौँ सरी दसौँ वर्ष हुँदैन। उहाँहरूको नियम के हो? 84सम्म श्रमदान लाग्दै तेरो बाउको सम्पत्ति हो 84सम्म श्रमदान लाग्दै। उहाँले के गर्छ? हर्क साम्पाङको उदाहरण दिन्छ। हर्क साम्पाङ भनेको के हो? हर्क साम्पाङ भनेको आफै सरकार हो, मेयर हो, उसले जे पनि गर्न सक्छ, उसको जे पनि हातमा छ, तेरो हातमा के छ? श्रमदान भनेको के यसरी हुन्छ? सबै टिग्नीवासीका घर घरका मान्छेले दुःख गरेको छ। म यो कुरा बुझ्छु। हामी भक्तपुरका मान्छेले 20,000ले हामीले श्रमदान गरेको छ, काठमाडौँका मान्छेले 10,000 मान्छेले भ्यालीका मान्छे श्रमदान गरेको छ। यो श्रमदान खेर नजाओस्।
आज हामी आफ्नो स्थानीय सरकारसँग वडा सरकार घोडा टेक्न आइपुगेको छौँ। के यो साँच्चै न्यायोचित हो? म जनताहरूसँग आह्वान गर्न चाहन्छु, श्री नीलबाराही मन्दिर पहिरो नियन्त्रण तत्काल कार्यान्वयन गर्नको लागि आज हामी दबावसम्म गर्न पुग्ने अवस्थामा आइपुगे। यस सन्दर्भमा म पूर्व वक्ताज्यूहरू जुन न्याय प्रेमी जनताहरूको लागि दुधको दुध पानीको पानी यस योजनाको डिपिआरको लागि निरन्तरता रात दिन नभनी आफ्नो पेसालाई थाती राख्दै हरेक दिन जनतासँग साथ झेल्दै सहयोग गर्नुहुने आदरणीय कसैको लय लयमा बाँसुरीको धुनमा नाचिएर आफ्नो प्रदर्शनी गर्न त्यो कदापि राम्रो होइन। पालिका 9 नम्बर वडा कार्यालय सिंहदरबार बोडे भक्तपुर बागमती प्रदेश नेपाल। श्रीमान प्रमुखज्यू, मध्यपुर ठिमी नगरपालिका नगर कार्यपालिकाको कार्यालय मध्यपुर ठिमी भक्तपुर विषय आयोजना कार्यान्वयन सम्बन्धमा उपरोक्त सम्बन्धमा यस वडा अन्तर्गत पर्ने नीलबाराही काठमाडौँ उपत्यका विकास प्राधिकरण सहरी विकास मन्त्रालय सामुदायिक वन उपभोक्ता समितिबाट नीलबाराही क्षेत्रमा पहिरो नियन्त्रण लगायतका स्वीकृति योजनाबाट यथाशीघ्र काम कारवाही अगाडि बढाउन सरकारवाला भेलाको हस्ताक्षरसहित माग भई आएको सो भेलाको उपस्थित कागज सहित यसै साथ सङ्कलन राखी उक्त आयोजनाको काम यथा शीघ्र अगाडि बढाउन आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। धन्यवाद।
श्री नीलबाराही की।
श्रमदान गर्नको लागि त माटो चाहिन्छ, माटो कहाँ ल्याउने भन्ने कुरा भयो। र त्यो कुरा गर्दै गर्दाखेरि धेरै हाम्रा अभियानमा लाग्नुहुन्छ, पञ्चलाल दाइ यहीँ हुनुहुन्छ, सूर्य दाइ यहीँ हुनुहुन्छ, दिलीप बस यहीँ हुनुहुन्छ, अनिशजी पनि त्यो बेला चाहिँ हामी सम्पर्कमै थियौँ। हामीले चाहिँ त्यो श्रमदानलाई सहयोग गर्ने गरी हामी काम अगाडि बढ्दै गर्दा केही साथीहरू धेरै महत्त्वाकांक्षी भएको पनि हामीले पायौँ। उहाँहरूले के भ्रम छर्नु लाग्यो भने यो नगरपालिकाले काम गर्न लागेकै होइन, यो त एउटा चाहिँ उहाँहरूले एउटा चाहिँ भ्रमित गर्नलाई मात्र यिनीहरूले यो सम्झौता भएको, बजेट चाहिँ विनियोजित भएकै छैन भन्ने नाना थरी सामाजिक सञ्जालबाट उहाँले जुन जवाब दिन थाल्नुभयो। तर पनि मैले उहाँलाई सचेत गरेर यस्तो कुरा नगर्नुहोस्, यो सम्झौता भइसकेको छ, यो 23 करोड बजेट सुनिश्चित भएको छ, यस्तो कुरा नगर्नुहोस् भन्दै गर्दा पनि उहाँले चाहिँ नगरपालिका आउने, बुझ्ने, हामी कहाँ आउँदाखेरि मिठो कुरा गर्ने, फेरि सामाजिक सञ्जालमा माइकको अगाडि भयो भने ठुल्ठुलो कुरा गर्ने र श्रमदानलाई हामी अहिले अघि हाम्रो साथीहरूले पनि भन्नुभयो, त्यो अहिले जति पनि माटो आएको छ त्यो माटो ल्याउनको लागि चाहिँ प्रमुख भूमिका हाम्रो सूर्य दाई, हाम्रो पञ्चलाल दाईहरू उहाँले पनि पहल गर्नुभएको थियो र त्यो माटो ल्याउने व्यवस्था चाहिँ चाँगु नारायणको मेयरसँग उहाँ आफैले गएर त्यो माटो ल्याउने व्यवस्था गराएको थियो। जुन चाहिँ राति लाइभ पनि आयो भन्ने सुनेको थिएँ, मैले हेरेको चाहिँ छैन। तर यस्ता साथीहरूले जुन चाहिँ उहाँले नेटबस उहाँले एउटा चाहिँ यत्रो समाज, नगरपालिका, सरकारलाई नै जुन चुनौती दिने गरी जुन उहाँले जुन काम गरिरहेको छ, यसको लागि चाहिँ सबै अब हामी नगरवासी मिलेर त्यस्ता तत्त्वलाई चाहिँ हामीले भनौँ न एउटा चाहिँ निस्तेज गरेर हामी यो काम अगाडि बढाउनुपर्छ। यो काम अगाडि बढाउनुको लागि सम्पूर्ण नगरवासीले साथ दिनुपर्छ। तिग्नेवासीले सम्पूर्णले आज जसरी तिग्नेवासीको सम्पूर्ण जुन चाहिँ यहाँका जनमानसहरूको जुन चाहिँ यो सिग्नेचर हस्ताक्षर सङ्कलन भएको छ, म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। काम अब चारभन्दा चाँडो गर्छ, यो देशको कानुनभन्दा माथि कोही पनि छैन।
त्यो 11 करोड बजेट कहाँ कार्यान्वयन गर्ने भनेर हामीले सोधेका थियौँ र त्योभन्दा अघिदेखि नै सोधिरहेका थियौँ र अहिले पनि सोधिरहेका छौँ। कृपया यसमा वाद विवाद नगरौँ। अब गर्ने योजना कहाँ गर्ने भन्नुहोस्, त्यो टेन्डर तपाईँले भनेको ठाउँमा गरौँला, तर त्यसको पनि कार्यान्वयन गर्ने एउटा मन्दिर जोगाउने किसिमबाट हुनु पर्यो। अहिले विविध किसिमका स्टेडियम बनाउने यहाँ त्यहाँ भन्ने कुरा आइरहेको छ। पहिले मन्दिर जोगाउन बाबा, हाम्रो सम्पदा जोगाउन, हाम्रो आस्थाको धरोहर जोगाउन, अनि अरू काम गर्दै गरौँला। त्यही कारणले गर्दाखेरि यो विषयमा हारजितको विषयलाई रूपमा यसलाई नलिउँ। यो हामी सबैको जितको विषय हो, सम्पूर्ण मध्यपुर थिमीको जितको विषय हो, नीलबाराही माटाको जितको विषय हो। हामी कसैको पनि जित हारजितको विषय छैन। मैले पटक पटक भन्ने गरेको छु, कहाँ आएर तपाईँहरूलाई हात जोडेर बिन्ती गर्नु पर्यो भन्नुहोस्, तपाईँलाई इज्जत चाहिन्छ भने। तर यो पहिलो नियन्त्रणको कार्य गरौँ। र कुनै।